कति करोड खाएको रामहरि खतिवडाजी? रामहरि खतिवडालाई म तपाईँको मिडियाबाट सोध्न चाहन्छु, कति करोड खानुभयो तपाईँले? करोड नखाइकन त तपाईँले त्यो साइनै गर्नु भएन।
रामहरि खतिवडा पैसा खाएर यस्तो काम गरेका छ?
अनि के खाएर गरेर, गाँजा खाएर गरे, भाङ खाएर गरे तिनले, जाँड खाएर गरे तिनले, हँ? कसरी गरे त तिनले? अनि तिनलाई छोड्नुपर्ने कुरा चाहिँ किन?
रामहरि खतिवडाले पैसा खाएको प्रमाण छ तपाईँसँग?
अनि तिनले किन चाहिँ त्यसरी घुसाए त? त के को मानानी?
मानहानीको कुरा नगर्नु है तपाईँ, मानहानीको कुरा नगर्नु।
ए मुद्दा हाल्न जाऊ भाइ, दम छ कसैको?
सम्मानित समितिको सभापति हो, सम्मानित समितिको सभापति हो रामहरि खतिवडा।
होइन होइन, दम छ कसैको? दम छ कसैको भन्दैछु त। त्यो सभापति हो भने दम छ कसैको युवराज सफललाई छुने हिम्मत छ? कालो काङ्ग्रेसको सांसद हुने अनि आएर तपाईँको चाहिँ राख्नुपर्छ भन्ने ठाउँमा हटाउने, उल्टो पाल्टो गर्ने मान्छेलाई। अनि राति कति बजी साइन गराएको?
रामहरि खतिवडाले गरे हो यो काम?
अनि कसले गरे? सभापति उहाँले जिम्मा लिनु पर्दैन? सभापतिको त म हो, तपाईँ हो, रिसेर मलाई हो कि शेरबहादुर हो?
पैसा खाएर गरे हो उहाँले?
के खाएर, गाँजा खाएर गरे हो त, भाङ खाएर गरे हो, के खाएर गरे हो सोध्दैछु म। त्यसैले उहाँलाई सख्त कारवाही हुनुपर्छ। यो विषयमा म वरिष्ठ अधिवक्ताहरूसँग पनि परामर्श गर्छु। म आफूले पनि एकचोटि नजिरहरू हेर्छु, पढ्छु। रामहरि खतिवडा भन्ने मान्छे पनि अब चिलिम फर्किन्छन्। मेरो बाबालाई म छोडिदिन गल्ती गरेँ भने तपाईँ साथीको कुरा त्यही पनि हेर, घडी चोर हो भने त यस्ता घडी चोरलाई त त्यहाँ संसदमा राख्नै हुँदैन। अनि घडी चोरलाई मान्नेज्यू भनेर किन नमस्कार गरे? अनि घडी चोरले बोलाएको त्यो चाहिँ संसद बैठकमा किन गएको? कुन नैतिकताले गएको? त्यसले गर्दाखेरि जो पीडित हो, लोकतन्त्रमा के हुन्छ भने जो भिक्टिम हो त्यसलाई पहिलो अधिकार हुन्छ।
त्यो जानुपर्छ।
घडी चोरी भयो भन्ने मान्छे नै छैन। रामहरि खतिवडाको विषयमै कुरा गरौँ। उनी मेरो चाहिँ दोस्ती हुन्।
दोस्ती, रामहरि खतिवडा तपाईँको दोस्ती हो।
दोस्ती भनेर फेरि त्यो टाइपको दोस्ती पनि होइन, बिरलै भेट भएको छ होइन। उहाँले मलाई भेट्दा राम्रो चिन्नुहुन्छ, मैले पनि चिन्छु। पहिला पहिला पनि एकचोटि तपाईँसँग सायद कुरा भएको थियो कि अरे होइन। अब घडी काण्डको जो कुरा छ त्यतैतिर घडी काण्डको होइन, घडी होइन, एउटा कुनै कार्यक्रममा भोज पार्टी कतै जाँदाखेरि रामहरि खतिवडाको खल्तीमा, कोटको खल्तीमा एउटा घडी रहेछ अरे।
घडीकाण्ड के हो खास? घडीकाण्ड रामहरि खतिवडाको घडीकाण्ड के हो?
घडी नै भएको कपडा लगाएर उहाँ चाहिँ ओखलढुङ्गातिर कता प्लेन चढेर जानुभएछ। पछि हेर्दाखेरि घडी खल्तीमा रहेछ अरे। यो घडी चाहिँ कसको रहेछ भनेर उहाँले फोन धुइँ पत्ता हान्दा कसै पत्ता नलागेपछि भोलि पर्सिपल्टै उहाँले घडी लगेर चाहिँ जहाँ हो त्यहीँ लगेर बुझाएको अरे। अब मेरो घडी हरायो, रामहरि खतिवडाले घडी चोर हो भनेर कसरी जाहेरी हालेको छ? मेरो प्रश्न। जाहेरी हालेको छ भने घडी चोरीमा चोरीको मुद्दा चलाइहाल्नु रामहरि खतिवडालाई। सहकारी ठगलाई चलाउँदाखेरि घडी चोरलाई पनि चलाउन पर्छ। जाहेरवालालाई मतलब छैन, पीडित भन्नेलाई मतलब छैन। अनि सहकारी ठगका मत्यारहरूले अब घडी चोर भनिदिएका छन्।
एक डेढ महिना अगाडि वर्तमान गृहमन्त्री रमेश लेखकका विरुद्ध तपाईँले उजुरी गर्नुभयो मन्त्री परिषदको कार्यालयमा गएर, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गएर रमेश लेखकलाई कारवाही गरी पाऊँ, अनुसन्धान गरी पाऊँ भनेर निवेदन दिनुभयो।
हो दिए।
त्यसको सुनवाई न राज्यले गर्यो न तपाईँ फलोअप गर्नुभयो।
हजुर
तपाईँ रमेश लेखकलाई जोगाउने, अरू विपक्षीहरूलाई सिद्ध्याउने मान्छे हो
होइन, प्रधानमन्त्री कार्यालयमा त्यो निवेदन उप उजुरी उप सुन्नाइ होस् भन्ने मेरो कुरा थियो र उच्चस्तरीय संसदीय छानबिन समितिको लागि पनि सम्माननीय सभामुख सामु मैले चाहिँ निवेदन दर्ता गराएको थिएँ। त्यो भिजिट भिसा प्रकरण र मानव तस्करी प्रकरण चाहिँ युवराज सफलले प्रधानमन्त्री कार्यालयमा उजुरी हालिसकेपछि राष्ट्रिय मिडियाहरूमा एउटा बहसको केन्द्रबिन्दु बन्यो। त्यस पछाडि यो केसले चाहिँ राष्ट्रिय एजेन्डाको, अन्तर्राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ लियो। पहिलो सफलता नक्कली भिजिट भिसा प्रकरण।
होइन? तपाईँलाई चर्चा चाहिएको कि गृहमन्त्रीलाई कारवाही चाहिएको?
मैले मेरो चर्चा भनेन, मेरो चर्चा सुन्नु, मैले मेरो चर्चा भनेको छैन।
तपाईँले त्यही कुरा गर्नुभयो, मिडियामा आयो, तपाईँले के के गर्नुभयो, किन हराउनु भयो?
त्यो विषय, त्यो मेरो कुरा भन्नु न।
मेरो प्रश्न यति हो कि तपाईँलाई छ मेरो प्रश्न। गृहमन्त्रीको कुरा छोडिदिनु, तपाईँ किन हराउनु भयो?
म हराएको छैन, तपाईँले त देख्नु भएको रहेछ
गृहमन्त्रीलाई थप उजुरी बाजुरी अदालतमा किन जानु भएन?
होइन। तपाईँ मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरै सुन्नुहुन्न भनेदेखि किन बोला तपाईँले मलाई यहाँ? यही त बानी छ तपाईँहरूको, खराब बानी छ। तपाईँ आफै प्रश्न सोध्नुहोस्, आफै उत्तर दिनुहोस् न, एउटा सफल बनेर बोल्नुहोस्। त्यसले गर्दाखेरि मैले के भने, पहिलो नम्बरमा इस्युलाई उठान गर्नु थियो, सही तरिकाले इस्यु उठान भयो र सरकारले नाम मात्रैको भए पनि पूर्व मुख्य सचिवको नेतृत्वमा एउटा चाहिँ छानबिन समिति बनाएको छ। यो छानबिन समितिले भरलाग्दो काम गर्ने कुरामा म विश्वस्त छैन। यो टालटुलेर जोगाउने समिति हो, प्रधानमन्त्री र गृहमन्त्रीको सेटिङमा बनेको समिति हो, यसले न्याय दिन सक्दैन। त्यो भएको हुनाले अब प्रधानमन्त्री कार्यालयले कारबाही गरेन, प्रधानमन्त्री आफै पनि निर्दोष हो भन्दै हिँड्नु भएको छ, शेरबहादुर देउवा पनि रमेश लेखक निर्दोष भन्नुभएको छ।
त्यो भएको हुनाले म अहिले अदालती काम कारबाही यसलाई कसरी गर्ने भन्ने विषयमा लागिरहेको छु। तपाईँलाई मैले एउटा जानकारी के गराएँ भने 2 हप्ता अगाडि मैले
होइन, तपाईँ अरूलाई त छोड्ने मान्छे होइन नि त।
मेरो कुरा सुन्नु न, होइन तपाईँले मेरो कुरै बुझ्नु भयो, मेरो कुरै सुन्न त सुन्नु न,
अरूलाई तपाईँ आजको आजै भोलिको भोलि अदालतमा गएर मुद्दा हाल्ने मान्छे तपाईँ। रमेश लेखकलाई महिना दिन कि त तपाईँले त्यति बेला रमेश लेखकको मानहानि गर्न उजुरी हाल्नुभयो होइन भने तपाईँले पुष्टि गर्नलाई किन चुपचाप आउनुभयो?
होइन तपाईँले मेरो कुरै बुझ्नु, ए सुन्नु न यार, कस्तो तपाईँ यार, मैले तपाईँलाई भन्दैछु त,
अहिले मानहानि गरे हो तपाईँले रमेश लेखकको?
यहाँ सुन्नु न, मैले के भन्दैछु भने मैले प्रधानमन्त्री कार्यालयमा 5 वर्षदेखि गृहमन्त्री रहेका, गृह सचिव रहेका, मन्त्रीका सचिवालयमा रहेका, तपाईँको चाहिँ यतातिर चाहिँ अध्यागमन एयरपोर्टका डिजी, त्यहाँका कर्मचारी सबैको विवरण चाहियो मलाई। अहिलेसम्म 5 वर्षभित्रमा भिजिट भिसामा विदेश गएका, फर्केका नफर्केका, के के कागजात पेस गरेर गए, कसरी गए भन्ने विषयमा सूचना माग गर्न परेन। मैले त्यो सूचना माग गर्दाखेरि मलाई अध्यागमन एयरपोर्टको चाहिँ कार्यालयले अहिलेसम्म दिएको छैन। 2 हप्ता जति भइसकेको छ, मलाई सूचना दिएको छैन। त्यसपछि मैले त्यही बेलामा गृह मन्त्रालयमा म आफै गएर निवेदन दिन खोज्दाखेरि मानव तस्करहरूको समूहले, गृह मन्त्रालय त मानव तस्करीले चलाएको छ, कहिले नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा आउँछ गृह मन्त्रालय सामेल हुन्छ, सुन काण्डमा पनि त्यो गृह मन्त्रालय चाहिँ संलग्न हुन्छ, हरेक काण्डमा सहकारी ठगी काण्डमा पनि त्यो गृह मन्त्रालय नै प्रयोग भएको हुन्छ। अहिलेको भिजिट भिसा तपाईँको चाहिँ र यो मानव तस्करी प्रकरण पनि त्यही गृह मन्त्रालयबाट सेटिङ हुन्छ, त्यहीँ चाहिँ करोडौँ अर्बौँको चलखेल हुन्छ। र गृह मन्त्रालयले मलाई हिजो मात्रै एउटा सूचना पठाएर तपाईँले मागेका यो सूचना माग्नु भएको छ, तपाईँलाई हामीले चाहिँ सूचना दियौँ भनेर फलानु वेबसाइटमा छ भन्छ, फलानु फलानु वेबसाइटमा छ भन्छ, खोल्छु त्यहाँ केही पनि छैन, भुत्लो केही पनि छैन।
भनेको गृह मन्त्रालयले तपाईँलाई बाल दिएन,
बाल दिएन भन्दा पनि गृह मन्त्रालय भनेको मानव तस्करहरूको समूह हो, अनि अध्यागमन कार्यालय एयरपोर्ट पनि मानव तस्करहरूले सञ्चालन गरेका छन्। यी निकायहरूले मलाई सूचना दिएन। उनले के कुरा बुझ्यो भने युवराज सफलले सबै डिटेल निकालौँ, अब सर्वोच्चमा मुद्दा हाल्छ भन्ने हिसाबले मलाई असहयोग गरेका छन्।
तर तपाईँले हाल्नु भएन क्या मुद्दा अहिलेसम्म। रमेश लेखकका सन्दर्भमा तपाईँले किन मुद्दा हाल्नु भएन?
तपाईँले मेरो कुरै बुझ्नु भएको छैन।
तपाईँले हिजो मानहानि गर्नुभयो रमेश लेखकको, माननीय गृहमन्त्री रमेश लेखकको कि मानहानि गर्नुभयो कि आज तपाईँले किन मुद्दा हाल्नु भएन विषयमा जवाफ दिनु पर्दैन तपाईँले?
कस्तो तपाईँ, ए सुन्नु न, सुन्नु महेशजी सुन्नु न, होइन त तपाईँको कान के फुट्या छ? कान फुट्या मान्छेहरू पनि के एउटा बुम लिएर चाहिँ पत्रकार बन्दै हिँड्ने तपाईँ? मैले भन्दैछु मलाई मुद्दा हाल्नको लागि सूचना चाहिएन, प्रमाण चाहिएन। प्रमाण दिए भन्दाखेरि पढ्नु न,
अनि त्यसो भए मन्त्री परिषद कार्यालयमा किन जानुभयो उजुरी बोकेर हतारमा?
कस्तो भयो?
एकजना गृहमन्त्रीको मानहानि गर्न पाइन्छ?
होइन होइन होइन, प्रारम्भिक सूचना कस्तो कुरा गरेको तपाईँले?
त्यसो भए अध्ययन गरेर जानुहोस् तपाईँ।
प्रारम्भिक सूचना त जसलाई पनि आउँछ। प्रारम्भिक सूचनाको आधारमा म प्रधानमन्त्री कार्यालय गएँ। त्यस पछाडि मैले बाँकी कुराहरू त प्रमाणित डकुमेन्टहरू निकाल्नको लागि त प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया लिएर जाँदाखेरि गृह मन्त्रालय र अध्यागमन कार्यालय मानव तस्करको चाहिँ अखडाले मलाई सूचना दिएन, हिजो मात्रै दिएन। नदिएपछि अब राष्ट्रिय सूचना आयोग जाने कि बाँकी प्रमाण आफैले कलेक्ट गरेर चाहिँ भेरिफाई गरेर चाहिँ मुद्दा हाल्ने भन्ने विषयमा अहिले म गम्भीर चिन्तन मनन गर्दैछु।
हाल्नुहुन्छ मुद्दा।
कस्तो मैले 64 यताका सम्पूर्ण गृहमन्त्रीहरू, 64 यताका सम्पूर्ण गृह सचिवहरू, मन्त्रीका पिएहरू, त्यहाँका चाहिँ कमिटीहरू, कोर टिमहरू, त्यसपछि अध्यागमनका एयरपोर्टका डिजीहरू, यी सबैलाई विपक्षी बनाएर मुद्दा हाल्छु। र 64 सालदेखि अहिलेसम्म भिजिट भिसामा गएका मान्छेहरू कुन कुन देशमा गए, कुन सङ्ख्यामा गए, कुन कुन ट्राभल्स कम्पनीहरूबाट गए, कुन मेम्बरबाट गए, को व्यक्तिगत रूपमा गयो, को कसरी भिजिट भिसामा गयो, को फर्क्यो को फर्केन, कुन कुन कागजात पेस गरेर गयो, कति पैसा खुवाएर गयो।
त्यसो भए रमेश लेखकलाई तपाईँले छोड्नुहुन्न। त्यसो भए
ए को रमेश लेखक भन्ने मान्छे फेरि
यो देशको गृहमन्त्री हो रमेश लेखक।
म चिन्दिनँ। के त्यो के अरे भिजिट भिसामा 60 लाख दिनको असुल्ने मान्छे कुरा अरे तपाईँले?
रमेश लेखक असुल गरे हो,
त्यही आएको छ त मिडियामा, त्यही कुरा आएको छ।
गृहमन्त्रीले असुले हो?
कसले असुले त नि त्यो 50 लाख असुलेको कुरा आएको छ।
तपाईँसँग छ यसको प्रमाण?
ए आइराखेको आएको विषयको प्रमाण के चाहियो? अर्को कुरा तपाईँलाई म भन्छु, आज मात्रै मैले समाचार सुने, खै कति हजार युवाहरूले रासोपा भन्ने पार्टीका मान्छेलाई भेटेर उजुरी दिएका छन् अरे प्रमाणसहित। म तपाईँको मिडियाबाट खुलेआम भन्न चाहन्छु, ए रासोपाका पार्टीका नेता कार्यकर्ताहरू, तिम्रा कार्यालयमा आएका उजुरीहरू कति चाङ छ? एक ट्रक छ कि दुई ट्रक छ कि तीन ट्रक छ, त्यो या एक ट्याक्सी छ या अथवा एक बन्डल कति छ, त्यो डकुमेन्ट प्रमाणहरू म कहाँ लिएर आऊ, 24 घन्टाभित्रमा युवराज सफलले सर्वोच्चमा रिट हाल्छ। अब त्यसलाई कहाँ लगेर बार्गेनिङ गर्ने भयो अब रासोपाले? अब प्रमाण लिएर आऊ न यहाँ भएदेखि, प्रमाण छ भने लिएर आऊ।
ए होइन, यो कुरामा रमेश लेखकलाई कारवाही गर्ने कुरामा तपाईँ रासपासँग पार्टीसँग मिलेर अगाडि बढ्न तयार हुनुहुन्छ, उसले प्रमाण दियो।
अब रासोपाकै रबि_लामिछाने आफै चाहिँ तपाईँको भिजिट भिसा प्रणालीमा चाहिँ सबैभन्दा बढी मान्छेहरू उनको पालामा गएको छ, दुईचोटि गृहमन्त्री हुँदाखेरि।
रविलाई एकछिन छोडिदिनु, रासपा एउटा पार्टीसँग तपाईँले उसले प्रमाण दियो भने तपाईँ अगाडि बढाउनुहुन्छ त्यसलाई।
होइन, रासोपा पार्टीले केही गर्नै पर्दैन भने ताली मात्रै बजाइदिए हुन्छ क्या तिनीहरूले। मलाई 1 रुपियाँ पनि दिनु पर्दैन, 1 सुको पनि दिनु पर्दैन, तातो पानी पनि दिनु पर्दैन, चिसो पानी पनि दिनु पर्दैन, मात्रै मलाई प्रमाण दिनुहोस्। रमेश लेखक होस् कि उनका हजुरबा होस्, तिनका विरुद्धमा मुद्दा हाल्छु,
तपाईँले अस्वीकार गर्नुहुन्छ होला, रासपाले दिएको प्रमाण के लिने, उनीहरूको त दुश्मनी छ नि त रासपासँग।
लिएर आऊ यहाँ। तर तिनीहरूले आएको छ मिडियामा नक्कली जाहेरवाला खडा गरेर एउटा चाहिँ डार्क फाइल भनेर एउटा चाहिँ रबि_लामिछानेको पार्टी कार्यालयमा बनाएको एउटा डार्क फाइलले गर्दाखेरि अहिले केटाहरूको चाहिँ भागाभाग भएको छ, त्यो टिम कहाँ पुग्यो। त्यसै गरी यिनले अनेक बनाएका छन्। तर मुद्दा हाल्नुभन्दा अगाडि एकचोटि भेरिफाई चाहिँ मैले गर्छु। अहिले अब डिपी अर्याल आफै तपाईँको चाहिँ एउटा ट्राभल्स कम्पनीबाट चाहिँ मान्छे त दसौँ वर्षदेखि म पठाउँछु, मान्छे पठाएर बाँचेको भन्दैछन् उनी।
होइन, यो डिपीको एकैछिनमा आउँला, रमेश लेखकको कुरा गरौँ, त्यसपछि अरू प्रश्न थुप्रै छ।
होइन, भनाइको मैले भनाइको तात्पर्य मैले सुन्नु, मैले भनाइको तात्पर्य के हो भने रबि_लामिछाने पनि भिजिट भिसा प्रकरणमा मानव तस्करीमा जेल जाने अवस्था छ, डिपी अर्याल जानेवाला छ।
रमेश लेखकको सुन्नु एकैछिन युवराजी।
अब माओवादीका पनि 3 जना 4 जना गृहमन्त्री पर्ने भएपछि माओवादीले चाहिँ आन्दोलनै छोडेर चाहिँ सरेन्डर भइसक्यो, केपी ओलीसँग लम्पसार परिसक्यो। अब डिपी अर्यालको नाम आएपछि रासोपा पनि अब लम्पसार पर्दैछ। खोइ त हिजो आज त शून्य होइन त, फेरि जति हिजो शून्य थियो, अस्ति शून्य थियो, अहिले त केही पनि छैन। आफ्नै नाम आएपछि तै चुप मै चुप हुनुपर्ने रहेछ। यहाँ मान्छे बेच्या हो मैले, मान्छे पठाएको हो मैले, वर्षौँदेखि म मान्छे पठाइराखेको छु।
त्यही मेरो प्रश्न पनि त्यही, सबै दल रासपा होस्, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, पुष्पकमल दाहाल प्रचण्ड होस्, शेरबहादुर देउवा होस्, केपी ओली होस्, रबि_लामिछाने होस्, सबै नेताहरू चाहिँ परिआउँदाखेरि उनीहरू मिल्छन्। तपाईँको भनाइको तात्पर्य पनि यही आयो, यो देशमा केही गरौँ, यो भ्रष्टाचारलाई नछोड्ने, यो गर्ने भनेर ठेक्का ल्याएको जस्तो तपाईँ गइरहने मान्छे पनि चुप लाउन थाल्नुभयो भन्ने मेरो प्रश्न, मूल प्रश्न यही हो क्या।
हो, तपाईँले मेरो कुरा के बुझ्छ?
रमेश लेखकको सन्दर्भमा तपाईँ किन पछि हट्नुभयो?
तपाईँले मेरो कस्तो मान्छे तपाईँको दिमाग ठिक छैन आज, जचाउनुहोस् गएर, बुझ्नुभयो? एउटै कुरालाई हजारपटक भन्दा बुझ्नु न भने तपाईँ कस्तो, तपाईँको मानसिकता के हो?
होइन, रमेश लेखकको सन्दर्भमा तपाईँले चपाउनु भयो क्या कुरा?
होइन, मैले कुरा मैले तपाईँलाई के भने, मुद्दा
तपाईँ गृह मन्त्रालयमा गएर सेटिङ गरेर आयो रमेश लेखकजीसँग,
तपाईँले सेटिङ मिलाइदिनु भयो क्या, तपाईँ गएर आउनुभयो, कति मेरो नाममा पैसा लिनुभयो तपाईँ, लु भन्नुहोस् मलाई यहाँ। तपाईँले मैले के भने मुद्दा हाल्नको लागि के चाहिन्छ? प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ, सूचना चाहिन्छ। एउटा नर्मल उजुरी हाल्नको लागि चाहिँ संक्षेपमा डकुमेन्टहरू भए पनि हुन्छ। तपाईँलाई दुई चार जस्तै एकजना मान्छेले 1 करोड अनियमितता गरेको तपाईँको आयो भने 10-20 हजार खाएको पुष्टि भयो भने पनि 10-20 हजार खाएको चाहिँ पुष्टि भयो, बाँकी अनुसन्धान भन्न पाइन्छ। बिना प्रमाण उजुरी हाल्न पाइन्न, होइन? केही एभिडेन्सहरू राखेर मैले प्रधानमन्त्री कार्यालयमा दर्ता गराएँ। अब बाँकी पनि अदालत जाने भनिसकेपछि त चाङको चाङ चाहिन्छ नि त। हो, त्यो डकुमेन्ट देऊ भनेर 2 हप्ता मेरो तपाईँको चाहिँ अध्यागमन विभाग एयरपोर्टले हो, मलाई अध्यागमन विभागले मेरो 2 हप्ता खाइदियो।
चाङ जुटाउँदै हुनुहुन्छ त्यसो भए।
गृह मन्त्रालयमा 2 हप्तापछि चाहिँ तपाईँलाई यो प्रमाण त छ, तर तपाईँले फलानु वेबसाइटबाट लिनु भनेर मलाई चाहिँ प्रमाणै दिएन भनेपछि मेरो गल्ती हो। तर मैले हिम्मत हारेको छैन। तपाईँले केही समयभित्र दुनियाँ चकित हुने गरी चाहिँ यी मानव तस्करहरूका विरुद्धमा युवराज सफलले चाहिँ फायर खोलेको चाँडै सुन्न पाउनुहुन्छ।
रमेश लेखकका विरुद्ध फायर खोल्नुहुन्छ भन्नु
रमेश लेखक मात्रै होइन, 64 साल यताका सम्पूर्ण गृहमन्त्रीहरू,
होइन, अहिले आएको तातो विषय यही हो नि।
अनि रमेश लेखकले मात्रै गरे हो त, सबै गृहमन्त्रीहरू हो क्या?
होइन, ठिक छ, सबै गृहमन्त्री
रमेश लेखक त बालवाला भइहाले, यिनी त 50 लाखै महिनाको बुझ्या भन्ने कुरा आइसक्यो हो। तर म एउटा कुरा के हो भने, अहिले तपाईँले एउटा कुरा के भन्नुभयो, माओवादी, एमाले, रासोपा, यिनीहरू काङ्ग्रेस सबै चाहिँ मिली भगतमा खायो भन्नुभयो नि, म त्यो पक्षमा छैन। पूर्व 64 यताका पूर्व गृहमन्त्रीहरू सबैलाई भित्र हाल्छु।
होइन, त्यो गर्ने 64 यताको सबै गृहमन्त्रीहरूको गरौँला हामीले सक्दा दिन, तर अहिलेको तातो विषय जे हो सानो भए पनि गरौँ न, जनताले एउटा सानो कोही कारबाही होला भन्ने खोजिरहेका छन्।
होइन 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 होइन, ए सुन्नु सुन्नु, होइन एउटा सुन्नु सुन्नु, एउटा व्यक्तिको मात्रै चाहिँ स्पेसल एउटा व्यक्तिको मात्रै चाहिँ हुँदैन, किनभने यत्रो सञ्जाल छ, यति धेरै ठगहरू छन्, यत्रा धेरै गृहमन्त्रीहरू गृह सचिवहरू छ, अनि एउटालाई मात्रै गरेर अरूलाई बचन कुरा हुँदैन।
त्यसो भए त्यो अस्ति सरकारले बनाएको समितिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? त्यो समितिले कार्यभार त्यही पाइरहेछ, सबैको छानबिन गर्ने जिम्मा त त्यसैको छ।
यो ठगहरूको सञ्जाल हो, यो ठगहरूको प्रमाण हो, यसले चाहिँ कारबाही गर्न सक्दैन, यसलाई म मान्दिनँ।
शङ्करदास बैरागीको नेतृत्वको समिति
ए बैरागी आफै बैरागी भएर बैरागी भएर हिँडेको मान्छे छ बिचरा, के के अनियमितता भनेर केस आइराखेको छ, यस्ता मान्छेले गरेको कुरा मैले मान्दिनँ।
संसदीय छानबिन समिति बन्नुपर्छ, त्यसले प्रतिवेदन निकाल्नुपर्छ। जसरी सहकारी ठगीकाण्डको प्रतिवेदन आयो त्यसै गरी किटान गरेर आउनुपर्छ। त्यहाँ रमेश लेखकको नाम आउनुपर्छ, रबि_लामिछानेको आउनुपर्छ, नारायण काजी श्रेष्ठको आउनुपर्छ, त्यहाँभन्दा अगाडिका विभिन्न गृहमन्त्री को को छन् तिनका आउनु पर्यो। अनि यति यसरी चाहिँ तपाईँको चाहिँ विभिन्न मान्छेहरू गएका रहेछन् भन्ने कुरा त्यहाँ आउनु पर्यो, यति मान्छे फिर्ता नभएको रहेछन् भन्ने कुरा आउनु पर्यो, अनि दिनमा यति पैसा उठाइँदो रहेछ भन्ने कुरा आउनु पर्यो, अनि को को मान्छेले कति कति पैसा दिया हो त्यसको रेकर्ड आउनु पर्यो। अनि आइसकेपछि त्यो संसदीय छानबिन समितिले चाहिँ आवश्यक कारवाही गर्नको लागि संसदमा पठाउँछ, संसदबाट पास गरेर त्यसपछि क्याबिनेटमा गएर क्याबिनेट निर्णय गरी भ्रष्ट तस्करहरूलाई जेल हाल्नुपर्छ नि। जसरी रबि_लामिछानेलाई सहकारी काण्डमा चाहिँ हिजो कारवाही गर्ने बेलामा जुन विधि अपनाइएको थियो त्यही विधिबाट यहाँ हिजो रबि_लामिछाने लगायत केही मान्छेहरू थिए भने आज भयभरका विभिन्न गृहमन्त्रीहरू छन्, यी सबैलाई हाल्नुपर्छ। यदि यो काम संसदले गर्दैन यदि भने अब मसँग विकल्प के छ त? एक त त्यहाँ अझै धरना दिने, प्रधानमन्त्री कार्यालयमा के भयो भने धरना दिने, यिनी धरना दिएर टेर्ला जस्तो मलाई लाग्दैन, किनभने यी ठगमाराहरू हुन्। जसरी हिजो रबि_लामिछाने सहकारी काण्डमा, नागरिकता काण्डमा केपी ओली र चाहिँ प्रचण्डले मिलेर बचाए नि, त्यसै गरी आज शेरबहादुर र केपी मिलेर तपाईँको चाहिँ रमेश लेखकलाई बचाएको भन्ने कुरो त जुन र घाम जतिको छर्लङ्ग छ। हामीले सत्य कुरा बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ। त्यही भएर अर्को विकल्प भनेको चाहिँ अदालत हो। अब अदालतमा मैले बिना प्रमाण होइन, बिना उजुरी लगेको जस्तो अदालत होइन, झलझली तपाईँको चाहिँ बिहानीको घाम जस्तो, तपाईँको चाहिँ अब यो एकदम निलो आकाश जस्तो क्लियर होइन, त्यो निलो त्यो चाहिँ समुद्र जस्तो प्रमाण छलछली झलझली देखिनुपर्छ। हो, त्यो प्रमाण मैले चाहिँ माग्दाखेरि सम्बन्धित निकायले मलाई दिएन। नदिएपछि अब मैले ठिक छ रिट लेख्नु त केही छ, हजुर
थाक्ने मान्छे त होइन नि तपाईँ, थाक्ने मान्छे त होइन नि।
म थाकेको छैन, तर अहिले नयाँ सिराबाट कसरी गर्ने भनेर हेर्दैछु मैले।
अब अहिले यो ताजा तरोज एउटा घटना पनि छ। यो राज्य व्यवस्था समितिले कुलिङ पिरियड सम्बन्धमा गरेको एउटा दफालाई नेपालको कर्मचारी संयन्त्रले सच्यायो, नेपालको राज्य संयन्त्रले सच्यायो, नेपालको राज्य व्यवस्था समितिले सच्यायो, त्यसको सभापति रामहरि खतिवडाले सच्याउनु भयो, कसले सच्यायो, तर संसदमा जाँदाखेरि अर्को भएर आएको। यो आज ब्लन्डर भइरहेको छ यहाँ।
यस्तो छ।
तपाईँले रामहरि खतिवडालाई कसरी चिन्नुहुन्छ? तपाईँको एकदमै नजिकको मित्र हो रामहरि खतिवडा। रामहरि खतिवडालाई कसरी चिन्नुहुन्छ? उहाँका अनेक काण्डहरू पनि, घडी काण्डदेखि यो काण्ड पनि उहाँलाई आइलाग्यो, किन आइलाग्यो? अलिकति यो तपाईँको साथीको बारेमा अलिक कुरा गरौँ, यो कुलिङ पिरियडको बारेमा अलिकति कुरा गरौँ।
अब रामहरि खतिवडाको विषयमै कुरा गरौँ। उनी मेरो चाहिँ दोस्ती हुन्।
दोस्ती, रामहरि खतिवडा तपाईँको दोस्ती हो।
दोस्ती भनेर फेरि त्यो टाइपको दोस्ती पनि होइन, बिरलै भेट भएको छ होइन। उहाँले मलाई भेट्दा राम्रो चिन्नुहुन्छ, मैले पनि चिन्छु। पहिला पहिला पनि एकचोटि तपाईँसँग सायद कुरा भएको थियो कि अरे होइन। अब घडी काण्डको जो कुरा छ त्यतैतिर घडी काण्डको होइन, घडी होइन, एउटा कुनै कार्यक्रममा भोज पार्टी कतै जाँदाखेरि रामहरि खतिवडाको खल्तीमा, कोटको खल्तीमा एउटा घडी रहेछ अरे।
घडीकाण्ड के हो खास? घडीकाण्ड रामहरि खतिवडाको घडीकाण्ड के हो?
घडी नै भएको कपडा लगाएर उहाँ चाहिँ ओखलढुङ्गातिर कता प्लेन चढेर जानुभएछ। पछि हेर्दाखेरि घडी खल्तीमा रहेछ अरे। यो घडी चाहिँ कसको रहेछ भनेर उहाँले फोन धुइँ पत्ता हान्दा कसै पत्ता नलागेपछि भोलि पर्सिपल्टै उहाँले घडी लगेर चाहिँ जहाँ हो त्यहीँ लगेर बुझाएको अरे। अब मेरो घडी हरायो, रामहरि खतिवडाले घडी चोरो भनेर कसरी जाहेरी हालेको छ? मेरो प्रश्न। जाहेरी हालेको छ भने घडी चोरीमा चोरीको मुद्दा चलाइहाल्नु रामहरि खतिवडालाई। सहकारी ठगलाई चलाउँदाखेरि घडी चोरलाई पनि चलाउन पर्छ। जाहेरवालालाई मतलब छैन, पीडित भन्नेलाई मतलब छैन। अनि सहकारी ठगका मत्यारहरूले अब घडी चोर भनिदिएका छन्। घडी चोर हो भने त यस्ता घडी चोरलाई त त्यहाँ संसदमा राख्नै हुँदैन। अनि घडी चोरलाई मान्नेज्यू भनेर किन नमस्कार गरे? अनि घडी चोरले बोलाएको त्यो चाहिँ संसद बैठकमा किन गएको, कुन नैतिकताले गएको? त्यसले गर्दाखेरि जो पीडित हो, लोकतन्त्रमा के हुन्छ भने जो भिक्टिम हो त्यसलाई पहिलो अधिकार हुन्छ।
त्यो जानु पर्छ।
घडी चोरी भयो भन्ने मान्छे नै छैन, कसरी चोरी भएकै छैन। उदाहरणको लागि अहिले म तपाईँकोमा बसिरहेको छु हो, अहिले मानौँ मैले अब बिहान हिँड्दाखेरि मैले त्यस्तै ज्याकेट स्याकेट लाएँ हो, लाएर एउटा ज्याकेट मैले तपाईँको चाहिँ यहाँ कतै बाहिर झुन्ड्याइदिएको छु मैले हो। अब युवराज सफलले त मुद्दा हाले हाले गर्छ होइन, यो युवराज सफल अब त फसाइदिउँ नि त भनेर तपाईँको चाहिँ अफिसको कुनै स्टाफले या कोही बाहिरको मान्छेले आएर मेरो खल्तीमा केही हालिदियो, मलाई त थाहा हुँदैन नि त। अथवा तपाईँले 1 लाख रुपियाँ हालिदिनु, अथवा ल तपाईँको चाहिँ ल 1 लाख 2 लाख 5 लाखको घडी नै रोलेक्स घडी नै 40-45 लाख या करोडको हालिदिनु पऱ्यो। ल म त यहाँ अन्तर्वार्ता दिइराखेको छु, ज्याकेट मैले त्यहाँ राखेको छु होइन। अब मैले मेरो खल्ती के के छ भनेर तत्काल त म चेक गर्दिनँ होला नि त। घर पुगेपछि ए भाइ यो के हो यार, मलाई कसले के भिडाइदिएछ भनेर भन्यो भने अब मलाई चोर भन्न मिल्छ? कसैले ड्रग्स मेरो खल्तीमा लगेर हाल्दैला रे, मेरो ज्याकेट राखेको ठाउँमा हाल्दैला रे। अब होइन, उनले चाहिँ त्यसरी अब घडी चोर्न गएको, निकालेर आफ्नो खल्तीमा हालेको, सिसी क्यामेराका फुटेज अरू प्रमाण छ भने यता घडी चोर चोरलाई देश निकाला गर्दै हुन्छ, केही पनि फरक पर्दैन। तर त्यो प्रमाण त कोहीसँग छैन। यो कुरा यति भने। अर्को कुरा कुलिङ पिरियडको विषय के छ भने, किन जगाएको मैले भने घडी के को मित्र, घडी चोरेको हो भनेर कसैले जाहेरी हालेको छ?
तपाईँको मित्रलाई तपाईँले जोगाउनु भयो क्या
अनि घडी चोरेको सिसी क्यामेरा फुटेज केही छ?
छैन?
खै तिनीहरूलाई सोध्नुहोस् ल, घडी चोर्दै गरेको हालेको फुटेज यदि कसैले ल्याउँछ भने रामहरि खतिवडाको विरुद्धमा आज राति 12 बजे म केस हालिदिन्छु। ल, घडी चोर हो भन्ने घन्टे अपराधी ग्याङका नायिकाहरूलाई प्रमाण छ भने ल्याऊ भाइ। सहकारी ठगेको त प्रमाण छ, जाहेरी परेको छ, अदालतले जिल्ला उच्च हुँदै सर्वोच्चले पनि हाल्दै सहकारी ठगलाई भित्र भनेर दुई चार लात्ती हानेर चाहिँ सहकारी ठगलाई भित्र हालिदिएको छ। प्रमाण छ भने ल्याउन भरे राति हाल्छु भने मेरो लागि अदालतको ढोका कहिले पनि बन्द हुँदैन।
अनि डिपी अर्यालको चाहिँ छ, तपाईँले त रामहरि खतिवडाले संसदमा
सुमिरे
सुमिरे ट्राभल भनेर नाम लिनुभयो, छुस्स के भनिदिनु भएको थियो उहाँले, उहाँ आफैले नाम टिकाउनु परेको थियो।
यस्तो छ, म प्रश्न, म तपाईँलाई प्रश्न भन्छु, म तपाईँलाई प्रश्न कुरा भन्छु।
अनि तपाईँ गइहाल्ने फेरि
अहिलेसम्मको सुन्नु मेरो कुरा सुन्नु न, सौताको छोरा होइन क्या भाइ।
डिपी अर्याल चाहिँ तपाईँको सौताको छोरा हो, रासपा चाहिँ सौताको छोरा हो
एउटा कुरा के भन्दैछु भने, एउटा मैले कुरा प्रष्ट रूपमा के राखेँ, मैले सुन्नु न, ए भगवान् मेरो कुरा सुन्नु न, यहाँ सुन्नु, कुनै चिया गफमा भएका विषय होइन, कुनै मिडियामा कसैलाई भाइरल हुनको लागि बोलिदिएको विषय पनि होइन।
होइन? राम्ररीजीले सङ्केत गर्नुभयो, तपाईँ मुद्दा हाल्न जानुभयो भोलिपल्टै दीपिकासँग।
मुलुकको सार्वभौम सत्ता सम्पन्न संसदमा एउटा सांसदले अर्को सांसदलाई आरोप लगाएको, नाम किटान गरेको रहेनछ होइन, तर त्यही सम्बन्धित मान्छेले यो ट्राभल्स टुर्स मेरो हो, मैले वर्षौँदेखि मान्छे भिजिट भिसा पठाएर खाएको छु, त्यहीँबाट मेरो चाहिँ रोजीरोटी चल्छ, मैले पठाएको हुँ, तर मैले त्यसरी भिजिट भिसा मान्छे पठाएर नफर्केको प्रमाण ल्याऊ भनेर उहाँले मलाई चाहिएको थियो के थियो भने, एउटा त्यो उहाँको हो कि होइन भन्ने मलाई चाहिएको थियो, उहाँले मेरो हो भन्नुभयो, पठाएको हो भन्नुभयो। विषय उहाँले पठाउँदैमा उहाँ अपराधी भन्ने कुरा होइन। उहाँ सुन्नु न, मैले भन्दैछु त, तपाईँ को हो भने क्या डिपी अर्यालको कति करोड खाएर आउनुभएको छ तपाईँ यहाँ?
त्यस्तो हो, पठाउँदैमा अपराधी हुन्न।
हँ, तपाईँहरू बढी सुन्नुहोस्, तपाईँहरू बढी सुन्नु, तपाईँहरू बढी मेरो कुरा सुन्नु न, को हो तपाईँ?
मानहानि नगर्नु क्या युवराज, मानहानि गर्न मिल्छ?
तपाईँ मेरो कुरा सुन्नु भने तपाईँ उठेर जानुहोस्, तपाईँलाई म अन्तर्वार्ता किन दिने?
तपाईँ चाहिँ को हो?
दिन्न, के गर्नुहुन्छ ल?
तपाईँ को हो?
युवराज सफल हो म, कसरी मान नि?
तपाईँको मानहानि गर्न मिल्छ तपाईँले?
मेरो कुरा सक्न दिनु न। तपाईँलाई मैले के भने, एक नम्बर उहाँले त्यो कम्पनी, तपाईँ चुप लाग्नु भने म उठेर हिँड्दिउँ, म उठेर हिँड्दिउँ।
ट्राभल एजेन्सी चलाउने कामै भिजिट भिसामा बस्नुहोस् तपाईँ।
तपाईँले गर्न खोजे के त नि? तपाईँले भन्न खोजे के, गर्न खोजे के हो त नि? तपाईँले अहिले मलाई के गर्न बोलाउनु भएको हो?
ट्राभल एजेन्सीको काम के हो? ट्राभल एजेन्सीको काम
हो, उहाँले भन्नुभएको छ मैले मान्छे पठाएको भनेर उहाँले भन्नुभएको छ, मैले मान्छे पठाएको हो, त्यो कम्पनी मेरो पनि हो, वर्षौँदेखि मैले त मान्छे बाहिर पठाएर खाएको छु भनेर भनेको छ, यतातिर ध्यान छैन। अब तपाईँलाई मैले किन यो उजुरी हालेँ भन्ने सन्दर्भमा मैले लगाएँ भने, जस्तै रमेश लेखकको कुरा हेरौँ, रमेश लेखकको कुनै ट्राभल्स या टुर्स कम्पनी छ? तपाईँलाई सोध्दैछु मैले, छ? रमेश लेखकको, त्यही त मैले सोध्दैछु तपाईँलाई, रमेश लेखकको कुनै टुर्स या ट्राभल्स कम्पनीहरू उहाँको नाममा भएको प्रमाण छ?
गृहमन्त्री हो।
छैन। अनि उहाँले कुनै पनि मान्छेलाई आफैले पठाएको प्रमाण छ? छैन। त्यो भएर उहाँलाई दोषी भने होइन नि त, उहाँलाई अनुसन्धान गर्नु भने होइन। उहाँलाई त विभिन्न, चाहे मेन पावरबाट होस् होइन, चाहे टुर्स ट्राभल्सहरू, टुर्स ट्राभल्सले कसरी भिजिट भिसा मान्छेलाई हो त्यो पनि छानबिनको कुरा हो। विभिन्न निकायबाट भिजिट भिसामा मान्छे बाहिर गए, बाहिर गएका मान्छेहरू फर्केनन्, अनि हुँदो खाना खाँदोको डकुमेन्ट, फेक डकुमेन्टहरू बुझाएर चाहिँ पैसा, जस्तै अब तपाईँको चाहिँ खाडी मुलुकहरूमा 50,000, अनि युरोपियन मुलुक र अमेरिकन मुलुकहरूमा चाहिँ अब 1-3 लाखसम्म पैसा लिएर तिनलाई चाहिँ पठाएको भन्ने आरोप लाग्यो। भनेपछि त उहाँ तपाईँको चाहिँ डिपी अर्यालको कम्पनीले पनि ती मान्छेहरूलाई जापान लगायत विभिन्न देशमा चाहिँ पठाएको कुरा उहाँले स्वीकार गर्नुभयो। अनि भिजिट भिसामा जाँदाखेरि पैसा खुवाएर मात्रै भिजिट भिसामा बाहिर जान पाइने नियम रहेछ, त्यही भएर उहाँले पनि त पठाउनु भयो। होइन भने डिपी अर्यालले ल मैले चाहिँ पैसा नखुवाइकन पठाएको भन्ने हुन्छ? कसले पठायो कसरी पठायो भन्दा पनि भिजिट भिसामा बाहिर जाने मान्छेहरूले पैसा नखुवाइकन जान नपाउने रहेछ। अनि डिपी अर्यालले चाहिँ पैसा नखुवाइकन कसरी पठायो त? प्रमाण छ कोहीसँग? त्यही भएर छानबिन गरौँ भने हो क्या मैले।
ल अब यो कुलिङ पिरियडको सन्दर्भमा अलि रामहरि खतिवडाको अलिकति नेक्सस
तपाईँहरू हो विषयान्तर गर्ने, तपाईँहरूलाई ज्ञानै छैन।
क्वेसन कसरी सोध्ने थाहै छैन। ट्युसन पढ्न आउनुहोस् न, म पढाइदिन्छु तपाईँहरूलाई।
पत्रकारलाई पनि पढाउनुहुन्छ तपाईँ?
किन न म नि पत्रकार हो पहिलाको।
तपाईँले कति पढायो हो?
के को मैले ब्याचलरसम्मको अध्ययन गरेको छु।
तपाईँले कति पढाएको छ तपाईँसँग सर्टिफिकेट?
के को मलाई सर्टिफिकेट किन पेस गर्नु पऱ्यो मलाई?
ब्याचलर पढेको सर्टिफिकेट छ?
तपाईँ को मेरो सर्टिफिकेट खोज्ने?
हाम्रो पत्रकारिता जगतमा को माथि प्रश्न उठाउनु चाहिँ तपाईँ
तपाईँ को हो भने? युवराज सफल देशभक्त नेपाली नागरिक हो म। मैले कतै ब्याचलर पास गरेँ भनेर केही भजाएर खाएको छु र कहीँ जागिर खाएको छु र मैले ज्ञानबहादुर शाहीको जस्तो चाहिँ हावा हुँदाको चाहिँ त्यो सर्टिफिकेट लगाएर मैले बुझाएको छ र हावा कुरा गर्ने?
ज्ञानबहादुरले हावा सर्टिफिकेट बुझेको
पढेकै छैन। त्यसैले ब्याचलरसम्मको अध्ययन गरेको छु। ब्याचलर पास गरे सर्टिफिकेट भएको त मास्टर पढ्यो भनिदिइहाल्थ्यो नि। हावा कुरा गर्ने हामीलाई? हाम्रो पढाइ छैन, बिचरा इन्टर पनि पास गरेको छैन।
ज्ञानबहादुर शाहीले पढ्नु भएको छैन,
के कुरा गर्ने?
उहाँले नक्कली डकुमेन्ट पठाउनु भएको छ।
नक्कली डकुमेन्ट उहाँले चाहिँ पठाएको भनेर प्रमाण आइसकेको छ।
यस्तो सुशासनमा कुरा गर्दा
होइन, बिचरा पढेको छैन, हतियारको अडिटर भन्दा भन्दै छैन उहाँ बिचरा त्यो अहिले त्यो विषय कुरा नगरौँ।
उहाँलाई पनि फसाउन थाल्नुभयो है।
अब के कुरा गरौँ?
रामरी खतिवडाको कुलिङ पिरियडको कुरा गरौँ,
यस्तो छ, कुलिङ पिरियड भनेको चाहिँ के रहेछ भने सुन्नु न, नेपाल सरकारको कुनै पनि सेवाबाट निवृत्त भइसकेपछि त्यसलाई कम्तीमा 3 वर्षपछि मात्रै विभिन्न संवैधानिक निकायहरू, आयोगहरू, अरू विभिन्न निकायहरूमा चाहिँ नियुक्ति दिने भन्ने व्यवस्था चाहिँ कुलिङ पिरियडमा चाहिँ रहेछ।
यो त निकै ठुलो धब्बा हो नि।
कुलिङ भन्दाखेरि मलाई पनि अलिकति चाहिँ चासो लागेर मैले पनि अध्ययन गर्न थालेँ। फेरि तपाईँहरू जस्तोले च्याप्प समाइहाल्नुहुन्छ होइन, तपाईँहरूलाई त कसरी हुन्छ युवराज सफललाई फसाउनु पाए हुन्थ्यो, कसरी उत्तर दिन नसकेर चाहिँ गर्न पाए हुन्थ्यो। धेरै मान्छेको चाहिँ कसरी हुन्छ युवराज सफलको चाहिँ अहिले भर्खरै मैले है ब्याचलर पास गरेको पास गरेर मास्टर पढायो भने भए अहिले तपाईँले यहाँ चाहिँ सर्टिफिकेट काण्ड निकाल्नुहुन्थ्यो। त्यो त राम्रोसँग थाहा छ, मलाई चिन्नेहरूलाई पनि थाहा छ युवराज सफलले ब्याचलर थर्ड इयरसम्म अध्ययन गर, पढाइ छोडेर भागो भन्ने कुरा दुनियाँलाई थाहा छ होइन। अब कसैलाई होइन भन्ने लाग्छ भने मुद्दा हाल्न जाओस्। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुलिङ पिरियड अन्तर्गत चाहिँ त्यसरी नियुक्ति लिन हुन्न भन्ने व्यवस्था रहेछ। तर संसदको महासचिव एकजना पद्मप्रसाद पाण्डे भन्ने दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्ने कीर्ति प्रसाद ओलीले चाहिँ लगेर तपाईँको चाहिँ उसलाई नियुक्त गरेर रहेछ। एकजना मान्छेले सर्वोच्चमा रिट पनि हाले, केपी ओलीका कार्यकर्ताले रिट पनि खारेज गर्दैछ। हेर्नुहोस्, अब मैले हाल्न जाने भनेको त्यसले हालिसकेपछि अब एउटा विषयमा हो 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 संसदको महासचिव कीर्ति प्रसाद हो क्या यी पनि।
यो कुलिङ पिरियडको नायक पद्मप्रसाद पाण्डे हो, संसदको महासचिव।
यिनका कतिवटा नागरिकता कतिवटा पासपोर्ट मैले उजुरी हाल्न गएँ प्रधानमन्त्री कार्यालयमा हालेँ, सुनवाई गरेन।
रामहरि खतिवडाको कुनै दोष छैन।
मेरो कुरा सुन्नु न, यहाँ कर्मचारी लेभलका मान्छेले तपाईँको चाहिँ घुसपेट गरेर दबाबमा राखेर मुख्य सचिवहरू, अहिलेका बालवाला मुख्य सचिव पद्मप्रसाद पाण्डे अनि निमित्त चाहिँ मुख्य सचिवहरू, यी विभिन्न चाहिँ राज्य लुट्ने लुटेराहरूले गरेछन्। र अनि अहिले तपाईँको रामहरि खतिवडालाई चाहिँ झामक झुमक गरेर कति लाख कति करोडमा किनिदिया हो के गरे हो, उनले पढ्नै नदिकन चाहिँ साइन गराएछन्। अब रामहरि खतिवडाले अब नैतिकताको आधारमा राजीनामा दिने, देशद्रोह राज्यद्रोहको केस गरेका छन्। अब यो विषय के हुन्छ, त्यसको कानुनी कुरा के हुन्छ? यिनले अहिले के प्रेस विज्ञप्ति पनि जारी गरेर भन्ने मैले कता कता हल्ला पनि सुनिराखेको छु। यो विषयमा माननीयहरूले पनि हेर्नुहोला। कुलिङ पिरियड चाहिँ आवश्यक छ, किनभने आज सचिवबाट चाहिँ रिटायर्ड भयो, बिहान 10 बजे भयो भने 5 बजे उसलाई नियुक्ति हुन्छ। अनि देश लुट्या लुटै गर्ने यिनीहरूले, अरू मान्छे कोही छैन होइन। अनि मलाई एकजना मान्छेले धेरै पहिला ल सर एउटा रिट हालिदिनु पऱ्यो भने, के रिट भनेको तपाईँले हाल्ने साथ मुद्दा पनि दर्ता हुने, फैसला पनि हुन्छ भने के त भन्दाखेरि अब यो चाहिँ संविधान निकायदेखि विभिन्न नियुक्तिहरूमा चाहिँ यी निकायमा चाहिँ हामीहरू नै हुने गरी स्वतः हुने व्यवस्था लागू गर्नु पऱ्यो भन्थ्यो क्या। यो के रहेछ भने त यो रहेछ नि त।
कर्मचारीले
त्यसले गर्दाखेरि मैले त्यो कुरा स्वीकार गरेको थिइनँ। त्यही भएर कुलिङ पिरियड भनेको चाहिँ तपाईँको 3 वर्षपछि मात्रै नियुक्त गर्ने हो।
होइन, सभापतिले पनि त राज्य व्यवस्था समितिको सभापतिले जिम्मा लिनु पर्दैन युवराजजी।
उहाँले जिम्मा होइन, उहाँलाई देश निकाला गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
कसलाई? रामहरि खतिवडालाई?
कति करोड खाएको रामहरि खतिवडाजी? तपाईँलाई मैले यो तपाईँ रामहरि खतिवडालाई म तपाईँको मिडियाबाट सोध्न चाहन्छु, कति करोड खानुभयो तपाईँले? करोड नखाइकन त तपाईँले त्यो साइनै गर्नु भएन।
रामहरि खतिवडा पैसा खाएर यस्तो काम गरेका छ?
अनि के खाएर गरे? गाँजा खाएर गरे, भाङ खाएर गरे तिनले, जाँड खाएर गरे तिनले? कसरी गरे त तिनले? अनि तिनलाई छोड्नुपर्ने कुरा चाहिँ किन?
रामहरि खतिवडाले पैसा खाएको प्रमाण छ तपाईँसँग?
अनि तिनले किन चाहिँ त्यसरी घुसाए त? त के को मानानी?
महानानीको कुरा नगर्नु है युवराजी, महानानी कुरा नगर्नु।
ए मुद्दा हाल्न जाऊ भाइ, दम छ कसैको?
सम्मानित समितिको सभापति हो, सम्मानित समितिको सभापति हो रामहरि खतिवडा।
होइन होइन, दम छ कसैको? दम छ कसैको भन्दैछु त। त्यो सभापति हो भने दम छ कसैको युवराज सफल छुने हिम्मत छ? कालो काङ्ग्रेसको सांसद हुने अनि आएर तपाईँको चाहिँ कुलिङ पिरियडमा चाहिँ नराख्ने, के अरे हटाउने भन्ने ठाउँमा राख्नुपर्छ भन्ने ठाउँमा हटाउने, उल्टो पाल्टो गर्ने मान्छेलाई। अनि राति कति बजी साइन गराएको?
रामहरि खतिवडाले गरे हो यो काम?
अनि कसले गरे? सभापति उहाँले जिम्मा लिनु पर्दैन?
सभापतिको त म हो, तपाईँ हो, रिसे त मलाई हो कि शेरबहादुर हो?
पैसा खाएर गरे हो उहाँले।
के खाएर गाँजा खाएर गरे हो त, भाङ खाएर गरे हो, के खाएर गरे हो सोध्दैछु म। त्यसैले उहाँलाई सख्त कारवाही हुनुपर्छ। यो विषयमा म वरिष्ठ अधिवक्ताहरूसँग पनि परामर्श गर्छु। म आफूले पनि एकचोटि नजिरहरू हेर्छु, पढ्छु। रामहरि खतिवडा भन्ने मान्छे पनि अब चिलिम फर्किन्छन्। मेरो बाबालाई म छोडिदिन गल्ती गरेँ भने तपाईँ साथीको कुरा त्यही पनि हेर, एउटा टेलिभिजनमा कतै सँगै अन्तर्वार्ता 10, 12, 13, 14 वर्ष अगाडि दिएको आधारमा कसरी चिनेको,
तपाईँको अरू सम्बन्ध केही छैन, साथी त साथी हो नि रामहरि खतिवडा।
जम्मा भेटेको 2-3 पटक हो। साथी भने त्यस्तो लङ्गोटी पनि होइन, उमेर पनि मिल्दैन, केही पनि मिल्दैन। फेरि अहिले साथी भने त सँगै जाँडसाँड खाने, जाँडपाटी गर्ने, ए रमाइलो समय गर्लफ्रेन्ड सर्लफ्रेन्ड बोकेर हिँड्ने, त्यो टाइप्सको हुन्छ नि, त्यस्तो होइन।
अन्त्य अन्त्यमा छु युवराजजी। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा हस्ताक्षर अभियान सङ्कलन गर्दै हिँडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रबि_लामिछाने जेलमा हुनुहुन्छ, छुटाउनु होइन, हामीले अदालतलाई प्रभाव पार्नु होइन, तर यो राजनीतिक मुद्दा हो, राजनीतिक अभियान गर्छौँ, यो हाम्रो राजनीतिक अभियान हो भनेर भनेको छ। तपाईँ त अब रविको प्रश्न तपाईँलाई नसोधौँ भन्दाखेरि पनि सुखै छैन, तपाईँलाई रविको प्रश्न सोध्नै पर्ने।
सोध्नुहोस् न, सोध्नुहोस्, सोध्नुहोस्, सोध्नुहोस् न।
के छ अहिले धारणा? सारा मान्छेले भन्न थाले रवि बाहेक यो संसारमा कोही रहन्छ सहकारी ठग गर्ने मान्छे, ठुलो माछा कोही समातिएन, रमेश लेखकहरू जोगिए, न जीबी राई समातियो,
तपाईँलाई म एउटा कुरा भन्छु, मेरो कुरा सुन्नु न। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई म एउटा कुरा भन्छु।
तर रवि मात्रै जेलमा जाने भन्ने प्रश्न छ युवराजी। तपाईँको मन फेरिएन?
म ती झोलेहरूलाई सुन्नु न, ती झोलेहरूलाई, ती कारिन्दाहरूलाई, ती भेडाहरूलाई म भ्या भ्या गरेर कराउने भेडेहरूलाई, झोलेहरूलाई, घन्टे अन्धभक्तहरूलाई म प्रश्न सोध्न चाहन्छु।
तपाईँको मन फेरिएन?
यो देशमा आज पनि सहकारी ठगीको केसमा 7000 भन्दा बढी व्यक्तिहरू जेलमा छन्। ए भाइ, म भन्दैछु तिनीहरूलाई, सहकारी ठगीको केसमा 7000 भन्दा बढी मान्छेहरू जेलमा छन्। कसैले 2000, 5000, 10,000, 50,000, 25,000सम्म तिर्न नसकेर जेलमा गएका छन्। तिनीहरूले राजनीतिक प्रतिशोध भयो भनेर अब तिनले पनि सही गरेर निस्किनु पर्ने, एक नम्बर। अब अर्को कुरा, र मेरो कुरा सुन्नु न, तपाईँ यस्तै कुरा पाङ्दोरे कुरा गर्नुहुन्छ, तपाईँ आलु पाँडे कुरा गर्नुहुन्छ तपाईँहरू।
ठुलो माछाहरू त समातिएन नि त युवराजी। जीबी राई समातियो, जीबी राई समातियो यो देशमा।
ए बाबा, जीबी राई अनि जीबी राईलाई सुन्नु सुन्नु, ए भगवान्, जीबी राई र रबि_लामिछाने जेल हाल भनेर मुद्दा हाल्ने मान्छे नि युबराज सफल हो त।
जीबी राई समात भनेर युवराज सफलले कहिले मुद्दा हाल्यो? अहिले किन बोल्नुहुन्छ तपाईँ?
के होइन, मैले के बोल्ने, जीबी राईलाई ल्याऊ। अब जीबी राई तपाईँको चाहिँ दुबई, त्यसपछि मलेसिया, कहिले कतार, ऊ घुमिराखेको छ। उसले उहीँको केटीसँग बिहा गरेको छ अरे, अब त्यहीँ ल्याएर तपाईँको चाहिँ फ्ल्याट लिएर बसेको छ अरे।
होइन, त्यसलाई समात भनेर चाहिँ तपाईँले नभन्ने,
मैले भनेको छ,
जीबी राईलाई समातेर ल्याऊ भनेर यो देशको प्रधानमन्त्रीलाई नभन्ने, गृहमन्त्रीलाई नभन्ने, तपाईँ अदालतमा नजाने।
होइन होइन होइन, मैले भनेको छु। अहिले भने उहिले भने हो, मैले उहिले भने हो। उसलाई अदालतले सजाय पनि सुनाइसकेको छ होइन। अब पक्राउ गर्ने विषयमा कूटनीतिक मामिलाको कुरा हो। हिजो रबि_लामिछानेले भगाए, त्यसपछि काङ्ग्रेसको पोल खोल्ने भने काङ्ग्रेसले पनि भगायो, एमालेहरू सबैले मिलेर भगाए, जीबी राईलाई भगाए। तर तपाईँलाई थाहा छ, एउटा सहकारी ठगीमा संलग्न नेपाली काङ्ग्रेसको चाहिँ अर्बौँ घोटाला गर्ने लालीगुराँस सहकारी सुरेन्द्र भण्डारी भन्ने मान्छे जेलमा छन्। नेकपा एमालेको तपाईँको केबी उप्रेती भन्ने मान्छे उनी जेलमा छन्। देवकुमार नेपाली भन्नेलाई पनि एमालेकै थिए, तिनलाई पनि समाएर ल्याएर हालो। विभिन्न व्यक्तिहरूलाई चाहिँ जेलमा हालेको छ, कोही फरार सूचीमा छन्, कोही के गरिराखेका छन्। खालि एउटा धनराज गुरुङ र तपाईँको चाहिँ ऋषिकेशका विषयमा त्यो कार्यान्वयन नभएको मेरो आपत्ति थियो र मैले धनराजको चाहिँ श्रीमती त अब कता छिन् होइन, अब अर्को ऋषिकेशको श्रीमतीलाई चाहिँ उन्मुक्ति दिने निर्णय गरेको रहेछ, मुद्दा नचलाउने निर्णय गरेको रहेछ। त्यसका विरुद्धमा मैले चाहिँ गृह मन्त्रालयमा गएर मैले उजुरी दर्ता गरेपछि के अरे यो तपाईँको के अरे ऋषिकेशको श्रीमतीलाई चाहिँ लगेर मुद्दा चलाएर 10 लाख धरोटीमा छुटेको अवस्था छ। त्यसले गर्दाखेरि सबै सहकारी ठगलाई जेल हाल्नुपर्छ, सबैलाई कारवाही गर्नुपर्छ। त्यो भएको हुनाले चाहिँ जीबी राईलाई पनि समाउँछ। त्यसले गर्दाखेरि अब रबि_लामिछानेलाई केपी ओलीले जेलमा हाले पनि होइन, रमेश लेखकले हाले पनि होइन, उहाँलाई नेपाल सरकारले प्रचलित नेपालको कानुन बमोजिम पक्राउ गर्यो। त्यो कानुन बमोजिम उहाँलाई सरकारी वकिलमा मुद्दा पठाइयो। सरकारी वकिलले विभिन्न जिल्ला अदालतमा चाहिँ मुद्दा पठाए। जिल्ला अदालतले नियमसङ्गत तरिकाले गरेको हुँ भनेर उनीहरूले चाहिँ धरोटीमा छोडे। त्यसमा मैले आपत्ति जनाएर विभिन्न न्यायाधीशका विरुद्धमा उजुरी हालेर अदालतको अवहेलनाको मुद्दा खेप्ने मान्छे पनि युबराज सफल हो। अहिले एउटा मुद्दा मैले खेपिराखेको छु अदालतको अवहेलना भयो भनेर। अन्तत मैले जुन कुरा चाहिँ क्वेसन चिन्ह उठाएको थिएँ त्यो गलत रहेछ भनेर तपाईँको चाहिँ उच्च अदालतले चाहिँ रबि_लामिछानेलाई जेलमा हाल्यो। उच्चले हालेको विरुद्धमा उनीहरू गए, सर्वोच्चले पनि जेल हाल्नुपर्छ भनेपछि अनि सर्वोच्चले जेल पठाउने, उच्चले जेल पठाउने, अनि राजनीतिक प्रतिशोध भनेर भन्ने। त्यसैले गर्दाखेरि यो घन्टे अपराधी ग्याङको सरासर यो अदालतको अपहेलना हो। म भन्छु आज मात्रै अर्घाखाँचीमा एउटा व्यक्तिले 78 पटक साइन गरेछ, विभिन्न ठाउँमा गएर 78वटा साइन गरेछ। अर्कोले 58 पोखरामा 58 ठाउँ के अरे चाहिँ वटा साइन गरेछ विभिन्न ठाउँमा गएर। यिनले अब 78 करोड नेपालको त जनसङ्ख्या निकालिदिन्छन् यिनीहरूले। त्यसले गर्दाखेरि लाख त होइन, यिनीहरूले नि पृथ्वीभरिका हस्ताक्षर अभियान ल्याए पनि यो रबि_लामिछाने जेलबाट निस्किनेवाला छैन। यिनले अदालतको अवहेलना गरेका छन्, यिनले पैसा उठाएका छन्। अब सर्वोच्चमा मैले रिट हाल्दैछु, तपाईँको मिडियाबाट मैले भनेको छु, अदालतको अवहेलना शीर्षकमा पूर्व प्रधानमन्त्री
बाबुराम भट्टराई
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका मगज नभएका यस्ता प्रधानमन्त्री फन्टुस लाल के को डाक्टर दिल्लीबाट बम्बईबाट कहाँबाट यिनले सर्टिफिकेट चोरेर ल्याए कि के गरे, यस्ता के को मुख सम्हाल्ने बोल्ने।
मुख सम्हालेर बोल्नु युवराज, देशको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई फन्टुस लाल भनेर भन्नु
ल बाबुराम होइन हो, फन्टुस लाल हो, अदालतले गरेको फैसलाको विरुद्धमा जाने डाक्टर बाबुराम भट्टराई फन्टुस लाल हो। ल मलाई जेल हाल नि त बाबुराम भट्टराई, दम छ तिम्रो, 24 घन्टाभित्र लगेर हालेर देखाऊ। त्यसले गर्दाखेरि अदालतको अवहेलनामा मैले सुन्नु, फन्टुस लाल फन्टुस लाल हो, अदालतभन्दा बाहिर कोही पनि छैन।
होइन, फन्टुस लाल भनेर भन्नु मिल्छ
म त अदालतकै प्रतिरक्षा गरेको छु मैले,
होइन? तपाईँ त्यही गर्नलाई अदालती प्रक्रियामा गएर बाबुराम भट्टराईलाई मुद्दा हाल्नुहोस्। यहाँ तपाईँले मिडियामा आएर सार्वजनिक ठाउँहरूबाट फन्टुस लाल भन्नु मिल्छ?
होइन भन्छु भन्छु भन्छु, किन भनिनँ? डर लाग्छ भने तपाईँ काट्नुहोस्, म भन्छु, म फिर्ता लिन्न। डराउँछ जस्तो लाग्छ। बाबुराम भट्टराई कलाकार नामका फन्टुस लाल भनेको अदालतको विरुद्धमा बोल्ने, धेरै पढ्ने, के गर्नुपर्छ दिमागले काम नगर्ने, त्यस्ता मान्छेलाई हामी फन्टुस लाल भनेर भन्छौँ।
के हो फन्टुस लाल भनेको?
म त नेपाली पढेर आएको मान्छे पनि हो, मेजर नेपाली नै मैले ब्याचलरसम्म पढेको हुँ, साहित्य पनि लेख्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि बाबुराम भट्टराई, रमेश सुन्नु, रमेश उप्रेती, विपिन कार्की, त्यसपछि एउटा कताको चाहिँ मेयर गाउँपालिका अध्यक्ष, यी मै हुँ भन्ने प्रतिष्ठित व्यक्तिहरू, रासोपा केन्द्रीय समितिका सबै झोलेहरू, झोले झ्याम्टेहरू, चम्चेहरू, भेडेहरू सबैलाई मिलाएर चाहिँ मैले अब सर्वोच्चमा रिट हाल्दैछु अदालतको अवहेलना।
फन्टुस लाल भन्नु मिल्छ होइन? भाषा शब्दै प्रयोग गर्नुहोस् क्या युवराज, भाषा शब्द प्रयोग गर्नुहोस्
किन यिनी संविधान मिच्ने अनि मैले हजुर नमस्कार भन्ने, मबाट त्यो हुँदैन। यो बोले बापत जेल जानुपर्छ, साइबर क्राइमको मुद्दा मैले चाहिँ खेप्नुपर्छ, हतकडी लाउनुपर्छ, मैले म तयार छु, म डराउनेवाला छैन। कुरो बुझ्नुभयो?
होइन? तपाईँले कुरा गर्नुहुन्छ सुशासनका, कुरा गर्नुहुन्छ आदर्शको, व्यवहार तपाईँको पनि त जङ्गली छ नि।
त्यसले यो सुन्नु, यो सुन्नु, यो होइन जङ्गली भए होस् न त नि। युवराज सफलले कानुनभन्दा बाहिर जाँदैन। युवराज सफलले कसरी भयो, कसरी फन्टुस लाल हो, बुद्धि नभएको अनपढ हो, बुद्धि भएको भएदेखि अदालतले जेलमा हालेको मान्छेलाई राजनीतिक प्रतिशोध साइन गर्न जाने तिम्रो दिमाग खुस्किया छन्?
यो कानुनभन्दा बाहिर गएको होइन, यो देशको पूर्व प्रधानमन्त्रीलाई फन्टुस लाल बुद्धि नभएको अनपढ भनेर भन्नुहुन्छ।
हँ, डाक्टर हुँ भन्ने जे पनि गर्न मिल्छ?
राजनीतिक मुद्दामा मान्छेलाई स्वतन्त्र हस्ताक्षर गर्न
उनी केही पनि होइन। बाबुराम भट्टराई अब भोलि ललिता निवास जग्गा काण्डमा जेल जान्छु भनेर रबि_लामिछानेको चाकरी गर्न गयो हामीलाई थाहा छैन। आफ्नो केसबाट बच्नको लागि साइन गर्न गएको तिनी हामीलाई थाहा छैन। को हुन् त बाबुराम भट्टराई? को हुन् बाबुराम भट्टराई?
तपाईँले अहिले रमा बस्ने टिकटकरलाई, तपाईँले टिकटकरलाई मलाई कलौटे भन्यो, टिकटकरले मलाई बिहे गर भनेर सुझाव दियो भनेर तपाईँ साइबर ब्युरोमा जाने, तपाईँले आफ्नो मानमर्दन, तपाईँलाई आफ्नो नाम पुरा नाम चाहिने, युवराज सफल, श्री युवराज सफल भन्नुपर्ने।
हो
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई तपाईँले कुमार भन्ने, अरू नेताहरूलाई त्यस्तै भन्ने, केन्द्रीय सदस्यहरूलाई त्यही भन्ने,
भन्छु, भन्दैछु, तिनीहरूले गलत गरेका छन्, गलत गर्नेका विरुद्धमा बोल्छ, दम छ भने साइबर ब्युरोमा जाऊ भाइ, अदालतमा जाऊ, म मुद्दा खेप्न तयार छु। म डराएर थुरुरुरुरुरुरु आउने मान्छे होइन। युवराज सफल डराउँदैन। कानुनको विपरीत जानेहरूलाई कानुनी राज्यको रक्षाको लागि मैले सकेसम्म 100मा 99 न्यायिक बाटो हिँड्छु म। 1% मैले चाहेँ भने हत्या हिंसाको बाटो पनि म जान तयार छु। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि मेरो लागि यो मामुली कुरा हो।
तपाईँलाई कलौटी भन्नु भएन त्यसो भए?
मेरो नाम युवराज सफल हो।
अनि बाबुराम भट्टराईको नाम बाबुराम भट्टराई होइन, कलाकार बाबुराम भट्टराई होइन।
उहाँले काम किन त्यस्तो होइन, मान्छेको कामको आधारमा मूल्याङ्कन गरिन्छ, शरीरको आधारमा। उहाँको चाहिँ
एकजना टिकटकरलाई पनि तपाईँले छोड्नुहुन्न, जो समाजमा कराई तपाईँले ठुलो
मैले तपाईँलाई भन्दैछु त, बाबुराम भट्टराई मेरो विरुद्धमा साइबर ब्युरो गएर मुद्दा हाल नि त भाइ, अदालतमा गएर मुद्दा हाल भन्दैछु क्या। चित्त बुझेन तपाईँले टाउको दुखाउने होइन क्या, उहाँहरूले गएर हाल्ने मुद्दा हाल्नु भयो भने म खेप्छु त मुद्दा
होइन। मेरो कन्सर्न तपाईँले कसैको मानमर्दन तपाईँको पनि नहोस्, तपाईँले पनि नगर्नु।
होइन। मैले भनेको छु, मैले गलत गरेँ भने मलाई फाँसी दिए पनि हुन्छ क्या, मैले गलत काम गरेको प्रमाणसित आयो भने मलाई देश निकाला गर्दै पनि हुन्छ क्या। अनि सर्वोच्च अदालत, उच्च अदालतले चाहिँ जेल राख्नुपर्छ भन्ने, अनि यो घन्टे अपराधी ग्याङसँग यी चाहिँ शैतानहरू मिलेर अनि राजनीतिक प्रतिशोध भनेर चाहिँ हस्ताक्षर अभियान गर्ने। हस्ताक्षर अभियान गरेपछि हस्ताक्षर कसलाई बुझाउने? त्यो त युवराज सफललाई बुझाउने होला, युवराज सफलले लगेर सर्वोच्चमा लगेर पेस गर्ने होला।
यिनका पैसाहरू कति उठाएका छन् चन्दा, लुटी खान ठगी खान, त्यो पैसा पनि अब राष्ट्रको ढोकटीमा जान्छ।
चन्दा उठाउनु पाइन्न, राजनीतिक दलले चन्दा उठाउने कुरा होइन।
किन पाइन्छ? ठगहरूलाई बचाउन। तपाईँलाई एउटा कुरा भन्छु म, के भन्छु भने ए भाइ, के अरे शालिग्राम बुढा सैनिकको न्यायको लागि हस्ताक्षर अभियान कहिले चल्छ? राष्ट्रपाललाई मैले सोध्न चाहेको क्वेसन। तिनको रबि_लामिछाने गृहमन्त्री त्यतिखेर थिएनन् के अरे होइन? तिनी तपाईँको संसद उपनिर्वाचनको बेलामा तयारी गरेर गृहमन्त्री थिएनन्, गइसकेको थियो। उपनिर्वाचनको तयारी भइरहेको बेलामा 2 बजे राति तिनीको घरबाट मान्छे खसेर चाहिँ ड्राइभर खसेर मऱ्यो। अब त्यसको न्यायको लागि हस्ताक्षर अभियान चल्छ कि चल्दैन? निर्मला पन्तको बलात्कारी र हत्यारालाई कारवाही गर्न हस्ताक्षर अभियान चल्छ कि चल्दैन? मदन भण्डारीको हत्यारा खोज्नलाई, वीरेन्द्रको वंशनाश गर्नेहरूलाई खोज्न हस्ताक्षर अभियान चल्छ कि चल्दैन? जेलमा बसेर हेर्नुहोस्, तपाईँको चाहिँ जेलमा जाने साथ सबैजना अपराधी हुन्छ भने पनि छैन। कहिलेकाहीँ चाहिँ दुई चारजना मान्छेहरू यस्तो पनि आएछन् कि 10 वर्ष 5 वर्ष बसेर निर्दोष आएको भनेर कुरो आएको छ नि। यस्ता जेलमा अनाएको दुःख पाएका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ निकाल्नको लागि हस्ताक्षर अभियान चल्छ कि चल्दैन? ल अब टोपबहादुर रायमाझीले भोलि हेर्नुहोस्, काङ्ग्रेस एमालेका नेता हुन्, 5 लाख होइन उनले चाहिँ 50 लाखको हस्ताक्षर लिएर गयो भने टोपबहादुरलाई छोडिदिने? त्यो चार्ल्स सभा
होइन, रासपाले रविलाई छोड्नुपर्छ भनेको छैन।
होइन होइन
यो रासपाले सडकमा हस्ताक्षर गरेको यो हस्ताक्षर चाहिँ हस्ताक्षर आन्दोलन रविको लागि छुटाउनु पनि होइन, यो अदालतलाई प्रभाव पार्नु होइन भनेर भने तपाईँले।
होइन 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 होइन, हो हो हो, त्यही हो त्यही हो। होइन भने राजनीतिक प्रतिशोध भनेर रबि_लामिछाने सहकारी ठगको चाहिँ नाम किन लिएको? सहकारी ठगको नाम किन लिएको त्यहाँ? रबि_लामिछाने नाम किन लिएको त? राजनीतिक प्रतिशोधबाट बचाउने? घन्टे ग्याङ न्यायाधीश हो, यिनको हातमा कानुन छ। यी झोलेहरूलाई न्यायाधीश बनाए भए 2 मिनटमा रबि_लामिछानेजीले चाहिँ केही गरे देखिएन, छोडिदिनु भने यिनले लेख्थे। तिनको वीरता हो सर्वोच्च अदालत, उच्च अदालत तिनको वीरता हो। मैले भनिदिएको छु, युवराज सफल कानुनी राज्यमै लड्छ, विश्वास गर्छ। मैले कानुनसम्मत तरिकाले काम गर्ने मान्छेहरू छन् भने, के अरे छैनन् भने, कानुनसम्मत काम गरिराख्ने मान्छे छन् भने उनलाई म केही पनि गर्दिनँ, नमस्कार गर्छु, खुट्टा ढोक्छु। तर कानुन हातमा लिने यी भिजिलान्तेहरू, यी दलाल ठगहरूलाई भनिसके 99% म कानुनको शान्तिपूर्ण बाटो हिँड्छु। जब मेरो धैर्यताको बाँध उठ्छ, मार्न मर्न मार्न हत्या हिंसा गर्न म तयार हुन्छु। बुझ्नुभयो? म हिजो पनि लडेर आएको हो। मेरो इतिहास भनेको लडेर आएको छ, भिडेर आएको छ। म को हो, कहाँबाट आएँ, कसरी आएँ,
रासपा र रविको नाम आउने बित्तिकै तपाईँको तातिन्छ होइन पारा?
होइन सहकारी ठग भनेर सर्वोच्च अदालतले जेल ठग्दे भाइ, ठग्दे भाइ भनेको छ। त्यस्ता मान्छेलाई जेलमा हालेको छ। त्यो ठगलाई राजनीतिक प्रतिशोध, यो हो तरिका। त्यसैले गर्दाखेरि यो दलाललाई चाहिँ कुनै पनि हालतमा भित्र हाल्नुपर्छ। सर्वोच्चले भित्र ठेलेको छ, भोलि सर्वोच्चले निर्दोष छ भने भइहाल्यो त भाइ, त्यति वेट गर्न सकिँदैन।
तपाईँले के गर्नुहुन्छ निर्दोष रहेछ भन्यो भने?
म तपाईँलाई भन्छु, यदि हस्ताक्षर अभियान चलाएकै भएर मान्छे निस्किने भने त अब बलात्कारीहरूले पनि हस्ताक्षर अभियान चलाऊ। कहिलेकाहीँ मान्छेलाई चाहिँ के हुन्छ भने प्रमाणित भएन, अलिअलि देखियो भने पूर्वपक्षमा लगेर हालेको हुन्छ होइन। अनि अब पूर्वपक्षमा हत्यारा, बलात्कारी, ठग, भ्रष्टाचारीहरू सबैजनालाई अब हस्ताक्षर अभियान चलाउन लगाइदिउँ न, चन्दा उठाइदिउँ कि रबि_लामिछाने सहकारी ठगको लागि मात्रै यो हस्ताक्षर अभियान चाहिँ लागू हुन्छ? अनि यो नजिर आयो भने के हुन्छ? त्यसैले यिनले मैले भने पृथ्वीमा भएका सबै जनसङ्ख्याको हातले, खुट्टाले, औँलाले, त्यस्तै परेदेखि कुकुरको, बिरालाको, कुखुराको, सबैको मुसाको हस्ताक्षर ल्याए पनि, यिनले 1 अरबको ल्याए पनि रबि_लामिछाने छुट्दैन, छुट्दैन, छुट्दैन। यो रबि_लामिछानेलाई खाल्डोमा हाल्नको लागि, राजसभालाई खाल्डोमा हाल्नको लागि दिमाग खुस्केका सज्जनहरू को को छन् तिनीहरूले तपाईँको सिकाएका हुन्। अब राजसभा पनि गयो, रबि_लामिछाने निस्किनेवाला छैन। यो तपाईँको चाहिँ हस्ताक्षर प्रकरणले अदालतको अवहेलना हो। अहिले धेरै म बोल्दिनँ, तर केही समयभित्र अदालतको अवहेलना मुद्दा परेको समाचार तपाईँले वाचन गर्न पाउनुहुन्छ।
फेरि तपाईँले दुईटा मुद्दा हाल्नु नि भयो, रामहरि खतिवडालाई पनि तपाईँले मुद्दा हाल्ने।
रामहरि खतिवडाको विषयमा त अध्ययन गर्नु पर्यो पहिला। अब के विज्ञप्ति आएको छ, को को संलग्न छन्, सूचना मागेर गर्छु। अब रमेश लेखकदेखिका चाहिँ भित्री भिसा प्रकरणका पनि ठोक्नै पर्यो। यो यस तिनवटा जति मुद्दाको बारेमा चाहिँ मैले अब गम्भीरतापूर्वक रातभरि नसुतेर भए पनि सोच्नुपर्ने हुन्छ।
हस् युवराजजी, आजलाई अमूल्य समय दिनुभयो, तपाईँले निकै चर्का कुरा पनि गर्नुभयो, तपाईँले केही अवाञ्छित गतिविधि पनि देखाउनु भयो, उच्छृङ्खल गतिविधि पनि तपाईँले देखाउनु आगामी दिनमा।
त्यो तपाईँले गर्दाखेरि हो, ठिक छ, त्यो तपाईँहरूको कारण हो। एउटा ठगको बचाउ गर्न थालिसकेपछि नि, बुझ्नुभयो नि, एउटा ठगको बचाउ गर्ने, ठगलाई छुटाउन हस्ताक्षर अभियान चलाएर हिँड्ने मान्छेको कुरा ल्याएको हुनाले म यस्ता अन्याय, यस्ता अत्याचार सहन सक्दिनँ।
हस् युवराजजी, आगामी दिनमा यस्ता अवाञ्छित गतिविधि, उच्छृङ्खल गतिविधि हाम्रो स्टुडियोमा नगर्नु होला।
है तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले यो नराख्नुहोस् न त, प्रसारण नगर्नुहोस्।
तपाईँलाई धेरै धेरै
यता स्टुडियो हामी फुटाइन्छौँ। हामी युवराज सफलले के नमस्कार हजुर भन्नुपर्छ?
ल हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, धन्यवाद।